नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक अध्यापन अनुमति पत्र माध्यमिक तथा निम्न माध्यमिक तहको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरूको लागि नमुना प्रश्नोत्तर सेट 2 लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब हामी नमुना प्रश्नोत्तर सेटतर्फ जाउँ। आजको सेटमा पहिलो प्रश्न रहेको छ, एक नम्बरको प्रश्नमा रहेको छ, कक्षा कोठामा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो भनेर भनिएको छ। कक्षा कोठामा प्रयोग गरिने उत्प्रेरक चाहिँ तलको मध्ये कुन हो भनेर सोधिएको छ। दिएको छ पहिलो नम्बरमा क भनेर दिएको छ चाख, खमा रुचि, त्यसपछि अनि गमा सहयोग, त्यसपछि घमा माथिको सबै। यसमा चाहिँ कक्षा कोठामा उत्प्रेरक चाहिँ कुन हो भनेर भनिएको छ। यसको चाहिँ उत्तर सही उत्तर हुन्छ माथिको सबै। त्यसपछि अनि 2 नम्बरको प्रश्न दिएको छ। प्रश्नहरूको उत्तर यहाँहरूले पनि दिने प्रयास गर्नुहोला है त। त्यसपछि अनि 2 नम्बरको उत्तर रहेको छ, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ भनेर भनिएको छ। यसमा क नम्बरमा दिएको छ प्रवचन विधि, ख नम्बरमा दिएको छ प्रदर्शन विधि, त्यसपछि अनि घ नम्बरमा दिएको छ आगमन विधि, घ नम्बरमा दिएको छ नाटकीकरण। अब यसमा चाहिँ कुन विधिबाट चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर सोधिएको छ। यसमा कुन होला यसो विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर रहेको छ प्रवचन विधि। प्रवचन विधिबाट चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूलाई एकैचोटि सम्बोधन गर्न सकिन्छ। प्रदर्शनबाट पनि सकिँदैन, आगमनबाट पनि सकिँदैन, नाटकीयकरणबाट पनि केही विद्यार्थीलाई मात्रै सम्बोधन गर्न सकिन्छ। त्यसै कारणले धेरैभन्दा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिने भनेको चाहिँ प्रवचन विधि नै हो। अनि 3 नम्बरको प्रश्न दिएको छ, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो? यो भनेको चाहिँ सिकाइको विशेषता कुन होइन भन्ने तरिकाले सोधेको हो। क नम्बरमा दिएको छ सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। ख नम्बरमा दिएको छ सिकाइमा सङ्गठन हुन्छ। ग नम्बरमा दिएको छ सिकाइ सार्वभौम र व्यापक हुन्छ। घ नम्बरमा दिएको छ सिकाइ अस्थायी प्रक्रिया हो। यो भनेको चाहिँ सिकाइको विशेषता मध्ये कुन पर्दैन भनेर सोधिएको हो। यसको उत्तर के हुन्छ होला हजुरहरू विचार गर्दै गर्नुहोला। अहिलेले भने यसको सही उत्तर भनेको चाहिँ सिकाइ अस्थायी प्रक्रिया हो भन्ने कुरा चाहिँ यसको विशेषता होइन, किनभने सिकाइ चाहिँ स्थायी प्रक्रिया हो है त। प्रश्न नम्बर 4 मा सोधिएको छ, कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन भनेर सोधिएको छ। कार्यमूलक अनुसन्धान भनेको एक्सन रिसर्चको विशेषताभित्र कुन पर्दैन भनेर सोधिएको छ। क नम्बरमा दिएको छ एकीकृत, ख नम्बरमा दिएको छ सक्रियता, ग नम्बरमा दिएको छ रेखीय र घ नम्बरमा दिएको छ लचकता। कार्यमूलक अनुसन्धान हामीले पढ्नुपर्ने हुन्छ, जसको विशेषताभित्र चाहिँ कुन पर्दैन भनेर सोधिएको हो। यसको उत्तर के हुन्छ होला हजुरहरू विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर रहेको छ रेखीय। रेखीय चाहिँ यो कार्यमूलक अनुसन्धानको विशेषताभित्र पर्दैन। यो एकीकृत पनि हुन्छ, सक्रियता पनि हुन्छ, लचकता पनि हुन्छ। यसको विशेषतामा चाहिँ रेखीय पर्दैन है त, विचार गर्नुहोला। त्यसपछि अनि अर्को दिएको छ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा दिएको छ, तलका मध्ये विद्यालयहरूले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो भनेर सोधिएको छ। विद्यालयले अहिलेसम्म प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो भनेर सोधिएको छ। क नम्बरमा दिएको छ फ्युज क्लोसरुम, ख नम्बरमा दिएको छ नागरिक एप, ग नम्बरमा दिएको छ पाठशाला, ख नम्बरमा दिएको छ स्मार्ट स्कुल। अब यो 5 नम्बरको उत्तरमा चाहिँ कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेसम्म विद्यालयमा प्रयोग गर्दै नगरेको सफ्टवेयर चाहिँ कुन हो भनेर सोधिएको छ। यसको उत्तर विचार गर्दै गर्नुहोला। अहिलेलाई पनि यसको सही उत्तर रहेको छ नागरिक एप। नागरिक एप चाहिँ अहिलेसम्म विद्यालयले प्रयोगमा ल्याएको छैन, किनभने यो एउटा मोबाइल एप हो। यो चाहिँ प्रत्येक मोबाइल युजरले चाहिँ प्रयोग गर्ने भएको हुनाले यसलाई चाहिँ विद्यालयले प्रयोग गर्ने होइन भन्ने कुरा हो। त्यसपछि अर्को प्रश्न नम्बर 6 मा सोधिएको छ, तलको मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? एसिन्क्रोनस सिकाइ हो भनेर सोधिएको छ। एसिन्क्रोनस भनेको चाहिँ अनलाइनबाट गरिने सिकाइ हो। अनि यसमा दिएको छ क नम्बरमा दिएको छ इमेलबाट पठाएको क्रियाकलाप हो कि, अनि त्यसपछि अनि ख नम्बरमा दिएको छ गुगल तथा जुमको बैठक हो कि, त्यसपछि अनि भिडियो कन्फरेन्स हो कि प्रत्यक्ष वेबिनार हो। यसको उत्तर विचार गर्दै गर्नु होला है त। एसिन्क्रोनस।
एसिन्क्रोनस भनेको चाहिँ कस्तो सिकाइ क्रियाकलाप हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ सबभन्दा पहिला। त्यसपछि हामीले त्यो बुझिसकेपछि यसको उत्तर बुझ्न सकिन्छ। अब यसको सही उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर रहेको छ इमेलबाट पठाएको क्रियाकलाप। यो सबै सिन्क्रोनस हो है त। प्रत्यक्ष वेबिनार पनि सिन्क्रोनस, भिडियो कन्फरेन्स सिन्क्रोनस, जुमको पनि सिन्क्रोनस, तर इमेलबाट पठाएको क्रियाकलाप चाहिँ एसिन्क्रोनस हो, किनभने त्यसमा हामीले चाहिँ डाइरेक्ट कन्भर्सेसन गर्न सकिँदैन अथवा हामीले मान्छेलाई प्रत्यक्ष देखेको जस्तो, भेटेको जस्तो अथवा प्रत्यक्ष वार्तालाप गर्न सकिँदैन। त्यस कारणले इमेलबाट पठाएको क्रियाकलाप चाहिँ एसिन्क्रोनस क्रियाकलाप हो। त्यसपछि अर्को 7 नम्बरमा सोधिएको छ। 7 नम्बरमा सोधिएको छ नेपालको वर्तमान संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था गरिएको छ? धारा 25 मा, धारा 26 मा, धारा 27 मा, धारा 29 मा। यो प्रश्नको पनि उत्तर विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यो प्रश्नको उत्तर रहेको छ धारा 27। धारा 27 चाहिँ यो प्रश्नको उत्तर रहेको छ। यहाँहरू सबैजनाले विचार गर्नुहोला। सूचनाको हक भनेको चाहिँ धारा 27 मा व्यवस्था गरिएको छ है त। त्यसपछि अर्को प्रश्न नम्बर 8 मा सोधिएको छ। यो बौद्धिक परीक्षण तर्फबाट सोधिएको प्रश्न हो। यदि शान्तिको प्रतीक अथवा शान्तिको परेवा हुन्छ भने प्रेमको के हुन्छ भनेर सोधिएको छ। यो चाहिँ प्रतीकको बारेमा, शान्तिको प्रतीक परेवा र प्रेमको प्रतीक के हो भन्ने तरिकाले सोधिएको हो। क नम्बरमा दिएको छ कोइली, ख नम्बरमा दिएको छ ढुकुर, त्यसपछि अनि ग नम्बरमा दिएको छ खगेरा, घ नम्बरमा दिएको छ सारस। यसको प्रश्नको उत्तर त हामी सबैलाई थाहा छ, ढुकुर हो। ढुकुर प्रेमको प्रतीक हो है त। त्यसपछि अर्को 9 नम्बरमा दिएको छ समूहमा नमिल्ने कुन हो भनेर सोधिएको छ। भलिबल, फुटबल, चेस, क्रिकेट, कुन चाहिँ यो हाम्रो समूहमा मिल्दैन भन्ने कुरा विचार गर्दै गर्नुहोला। यसमा चाहिँ समूहमा नमिल्ने भनेको चाहिँ चेस हो, किनभने अरू सबै समूहमा खेलिन्छ। जस्तै भलिबलको पनि टिम हुन्छ, फुटबलको पनि टिम हुन्छ, क्रिकेटको पनि टिम हुन्छ, तर भलिबलको चाहिँ चेसको चाहिँ दुईजना मात्रै हुन्छ अथवा यसको टिम हुँदैन। त्यसपछि अर्को दिएको छ एउटा आइक्यू खण्डबाट नै सोधिएको छ 10 नम्बरमा 1 12 14 वाक भनेर दिएको छ, 16, त्यसपछि अनि 142 भनेर दिएको छ। एउटा सिरिज दिएको छ। यो सिरिजलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। यसको सही उत्तर भनेको चाहिँ 38 हुन्छ है त। यसको पनि विचार गर्दै गर्नुहोला। यो सिरिज पनि यदि हजुरहरू प्र्याक्टिस गर्नुहुन्छ भने प्र्याक्टिस गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ 38 रहेको छ। त्यसपछि अनि अर्को दिएको छ 11 नम्बरमा प्रश्न, शैक्षिक लगानीमा तलका मध्ये कुन पर्दछ भनेर छ। लगानीमा कुन पर्छ भनेर सोधिएको छ। शिक्षण कार्यक्रम हो कि अर्थ र पुँजी हो कि उत्पादित जनशक्ति हो कि शैक्षिक व्यवस्थापन हो? यसको सही उत्तर रहेको छ अर्थ र पुँजी। अर्थ र पुँजी। 12 नम्बरको प्रश्नमा सोधिएको छ शिक्षणको चरणको क्रम कुन चाहिँ सही छ भनेर दिएको छ। यसमा निम्न चरणहरू दिएको छ। यसमा चाहिँ सही चरण कुन हो भनेर दिएको छ। जस्तै क नम्बरमा दिएको छ योजना, कार्यान्वयन र मूल्याङ्कन हुन्छ कि, ख नम्बरमा दिएको छ अनुगमन, कार्यान्वयन र मूल्याङ्कन हुन्छ कि, त्यसपछि अर्को दिएको छ क नम्बरमा दिएको छ तयारी, कार्यान्वयन र मूल्याङ्कन हो कि, त्यसपछि अर्को दिएको छ घ नम्बरमा योजना, मूल्याङ्कन र कार्यान्वयन हो। सिकाइ शिक्षण हुनको लागि चाहिँ के गर्नुपर्छ, कुन कुन क्रम चाहिँ हामीले तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ ख नम्बरको उत्तर चाहिँ सही उत्तर हो। किनभने हामीले पहिला योजना बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो र त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ है त। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसपछि अनि अर्को 13 नम्बरको प्रश्न सोधिएको छ। 13 नम्बरमा प्रश्न राखिएको छ 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ भनेर दिएको छ। 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ भन्ने कुरा हो। क नम्बरमा सोधिएको छ आधारभूत बालबालिका, ख नम्बरमा दिएको छ बाल विकास, ग नम्बरमा दिएको छ प्रारम्भिक बाल विकास र घ नम्बरमा दिएको छ शिशु विकास भनेर सोधिएको छ। 4 वर्ष पुरा भएको बालबालिकालाई कस्तो शिक्षा दिइन्छ भनेर सोधिएको छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ इसिडीमा पढ्ने विद्यार्थीलाई बुझ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले प्रारम्भिक बाल विकास भनेर यसको उत्तर हुनेछ है त। 4 वर्ष पुगेको बालबालिकालाई चाहिँ प्रारम्भिक बाल विकास शिक्षा दिइन्छ। त्यसपछि अर्को 14 नम्बरमा रहेको छ वयस्क वा प्रौढ सिकाइ अथवा आन्द्रागोजी भन्ने एउटा इङ्ग्लिसको अक्षर छ, ANDRAGOGY, आन्द्रागोजी भन्ने छ, का पिता भनेर कसलाई चिनिन्छ? आन्द्रागोजीको पिता भनेर कसलाई चिनिन्छ है त? यसको प्रश्नको उत्तरहरू दिएको छ। क नम्बरमा फ्रेरे, ख नम्बरमा चाहिँ अब जेके कृष्णमूर्ति, त्यसपछि अनि ग नम्बरमा दिएको छ मालकम नोल्स, अनि घ नम्बरमा दिएको छ जोन डिवे। यो 14 नम्बरको सही उत्तर भनेको चाहिँ मालकम नोल्स हुन्, आन्द्रालोजीको पिता भनेर मालकम नोल्सलाई चिनिन्छ।
त्यसपछि अर्को 15 नम्बरको प्रश्नमा सोधिएको छ। 15 नम्बरको प्रश्नमा चाहिँ विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक तथा सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गर्ने कार्यलाई के भनिन्छ भनेर सोधिएको छ। विद्यार्थीहरूको चाहिँ अलग अलग तरिकाले फाइल खडा गर्ने, त्यसमा चाहिँ पारिवारिक विवरण, सामाजिक विवरण तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ सञ्चित अभिलेख हो कि, ख नम्बरमा दिएको छ घटनावृत अभिलेख हो कि, ग नम्बरमा दिएको छ व्यक्तिगत अभिलेख हो कि, घ नम्बरमा दिएको छ अवलोकन। अब यो व्यक्तिको एउटै व्यक्तिको फाइल चाहिँ छुट्टै छुट्टै बनाएर जसमा चाहिँ पारिवारिक विवरण, सामाजिक विवरण, शैक्षिक विवरण सङ्कलन गर्ने हाम्रो यो कार्यलाई चाहिँ के भनिन्छ भने क नम्बरमा लेखिएको छ सञ्चित अभिलेख भनिन्छ है त। यो छुट्टै छुट्टै तयार पारेर छुट्टै छुट्टै विवरण सङ्कलन गरिराख्नेलाई सञ्चित अभिलेख भन्ने गरिन्छ। यो पनि बुझ्न जरुरी छ। त्यसपछि अनि 16 नम्बरको प्रश्नमा सोधिएको छ वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलका मध्ये कुन हो? वस्तुगत प्रश्न भनेको चाहिँ एउटा अब्जेक्टिभ प्रश्न हो। यसमा सबैभन्दा उच्च खालको भनेको चाहिँ सबैभन्दा विश्वासिलो प्रश्न कुन हो भनेर सोधिएको हो। त्यसपछि अनि क नम्बरमा दिएको छ बहुवैकल्पिक प्रश्न हो कि, ख नम्बरमा दिएको छ ठिक बेठिक प्रश्न हो कि, अथवा ग नम्बरमा दिएको छ खाली ठाउँ भर्ने प्रश्न हो कि, अथवा घ नम्बरमा दिएको छ जोडा मिलाउने प्रश्न हो कि। अब यो चारवटा मध्येमा चाहिँ सबैभन्दा उच्च खालको प्रश्न कुन हो भनेर सोधिएको छ। यो 16 नम्बरको सही उत्तर भनेको चाहिँ बहुवैकल्पिक प्रश्न चाहिँ एकदमै उच्च स्तरको प्रश्न हो है त। यसमा चाहिँ एकदमै उच्च स्तरको प्रश्न हो यसमा। त्यसपछि अनि हाम्रो 17 नम्बरमा सोधिएको छ। 17 नम्बरको प्रश्नमा के सोधिएको छ भने वस्तुगत प्रश्नमा कमसल खालको प्रश्न तलका मध्ये कुन हो? फेरि अघि उच्च सोधे, अहिले चाहिँ सबैभन्दा धेरै कमसल तरिकाको प्रश्न, सबैभन्दा धेरै मिलाउन सक्ने अथवा अनुमान गर्न सक्ने प्रश्न कुन हो भनेर सोधिएको छ। क नम्बरमा दिएको छ बहुवैकल्पिक प्रश्न, ख नम्बरमा दिएको छ ठिक बेठिक प्रश्न, ग नम्बरमा दिएको छ खाली ठाउँ भर्ने प्रश्न, त्यसपछि अनि घ नम्बरमा दिएको छ जोडा मिलाउने प्रश्न। अब यसको सही उत्तर के हुन्छ होला विचार गर्दै गर्नुहोला यहाँहरू सबैजनाले। अब कमसल स्तरको प्रश्न चाहिँ कुन होला त? बहुवैकल्पिक प्रश्न त उच्च स्तरको भइहाल्यो। यसको सही उत्तर भनेको चाहिँ ठिक बेठिक छुट्याउने प्रश्न चाहिँ एकदमै कमसल खालको, ठिक लेखे पनि मिल्न सक्ने, बेठिक लेखे पनि मिल्न सक्ने, अब विकल्पहरू पनि घटेर नजाने, त्यस कारणले यो चाहिँ एकदमै कमसल तरिकाको अथवा कमसल स्तरको प्रश्न भन्ने बुझिन्छ। 18 नम्बरको प्रश्नमा सोधिएको छ बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ बहुवैकल्पिक प्रश्नमा चाहिँ विकल्प चारवटा हुन्छ। अन्दाजको भरमा हान्दा पनि मिल्न सक्ने सम्भावना चाहिँ कति हुन्छ अथवा कट्टा गर्ने कति हुन्छ भनेर सोधिएको छ। 5% हो कि अनि 10% हो कि 20% हो कि 25% हो भनेर सोधिएको छ। यसमा चाहिँ अन्दाजको भरमा कट्टा हुने अङ्क भनेको चाहिँ 25% हो है त। त्यसपछि अर्को 19 नम्बरको प्रश्न सोधिएको छ, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो भनेर दिएको छ। श्रेणी मापनमा चाहिँ सबैभन्दा बढी दोहोरिने गल्ती कुन हो भनेर सोधिएको छ। जस्तै क नम्बरमा दिएको छ पूर्वाग्रह हो कि, ख नम्बरमा दिएको छ तार्किक गल्ती हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ केन्द्रित प्रवृत्ति हो कि, त्यसपछि अर्को दिएको छ घ नम्बर माथिको सबै। यसको सही उत्तर भन्नु नै केन्द्रित प्रवृत्तिको गल्ती हो। त्यसपछि अर्को 20 नम्बरमा सोधिएको छ, 20 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ भनेर भनिएको छ। यसमा चाहिँ सोधिएको छ विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई चाहिँ के भनिन्छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ श्रेणी मापन, ख नम्बरमा दिएको छ रुजु सूची, त्यसपछि अनि क नम्बरमा दिएको छ गुण मापन, त्यसपछि अनि घ नम्बरमा दिएको छ हाजिरी विवरण। अब यसमा चाहिँ विद्यार्थीको गुण र व्यवहारलाई विभिन्न श्रेणीमा सूची बनाएर मूल्याङ्कन गरिने साधनलाई चाहिँ के भनिन्छ विचार गर्दै गर्नुहोस्। अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ हाम्रो ख नम्बरको हुनेछ भन्ने कुरा रहेको छ। आजको लागि प्रश्नहरूको यो सेटमा चाहिँ यति नै रहेको छ। बाँकी भिडियो पुनः लिएर आउने नै छु। त्यतिन्जेलसम्म जोडिनको लागि चाहिँ यस रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरूको लागि उत्कृष्ट PDF नोटहरू आवश्यक परेको खण्डमा चाहिँ यस युट्युब च्यानलमा चाहिँ कमेन्ट गरेर साथ दिनुहोला। उहाँहरूको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ आफ्नो यस भिडियोमा कमेन्ट गरेर मी भनेर कमेन्ट गर्नुहोला। उहाँहरूलाई निःशुल्क रूपमा उत्कृष्ट PDF नोटहरू उपलब्ध गराउनेछु, जुन चाहिँ इमेलमा पठाइनेछु। त्यसको लागि चाहिँ यहाँहरू सबैजनाले कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। जोडिँदै गर्नुहोला।